बिचरी भुन्टीले जति माया गरे पनि, जति परिवारको लागि सोचे पनि कहिले भुन्टीलाई आफ्नो सोचेन परिवारले। सधैँ दुःख दिने, यातना दिने र भुन्टीलाई तल खसाल्न खोज्ने र हेप्ने भन्दा अरू भुन्टीले कहिले उनीहरूको परिवारबाट जस पाएकै छैनन्।
ए ठिक छ।
सधैँ आफूलाई भन्दा बढी माया गर्थिन् भुन्टीले सारा भूपेन्द्रका परिवारलाई।
हामी त यतिखेर घुम्न मात्रै व्रत होइन, बन्द ऊ आमालाई घुमाउनु ल्याएको।
अनेकौं समस्यामा फसाउँदै भुन्टीलाई पछार्दै लडाउँदै र जसोतसो उठ्न खोज्दै भुन्टीले पाइलाहरू अगाडि त बढाउँदैछिन्, तर जति भए पनि सारा परिवारै एक लागेर भुन्टीको खैरो खनिसकेपछि भुन्टीको पनि केही लागेको थिएन।
गरिवरी आउनुभयो। हामी त बिहानदेखि छ ए ठन्डा। अँ, खिच्दैछु त।
अब भने भूपेन्द्रले केही न केही माया गरे झैँ गर्न थालिसकेका छन्। निर्दोष भुन्टीमाथि दिएको यातना र तनाव अनि विभिन्न खालका आरोप प्रत्यारोपकै कारण आज भूपेन्द्रले आफ्नी श्रीमती झन्डै गुमाउनु पर्यो र सुकुमायाले पनि भुन्टीलाई साथै लिएर जान्छु भनिसकेपछि भूपेन्द्रको होस उडेको थियो, किनकि बिचरा भुन्टीले भूपेन्द्रसँग बिहे गरेर धेरै पटक दुःख पाइसकेकी थिइन् र भूपेन्द्रको मनमा के छ भनेर बुझ्नलाई मात्र भए पनि सुकुमायाले त्यो चाल चलेको हुनुपर्छ। तर भूपेन्द्रले कहिले यो कुरा बुझेनन्। श्रीमतीले गल्ती नगर्दा नगर्दै पनि आमा र भाइ बहिनीले उचालेकै भरमा आफ्नी श्रीमतीलाई नराम्रो सोच्दै गाली गर्दै र घरबाट निकाल्न खोज्दै र चौकी लगेर थुन्न खोज्नु र हैसियतसम्मका कुरा गर्न भ्याएका थिए। सारा कुरा देखेर यथार्थ कुरालाई स्वीकारेर बिहे गरेर ल्याएकी अर्काकी छोरीमाथि यति ठुला ठुला आरोप लगाएर आफ्नै बदनाम गर्न भूपेन्द्रले खोजिरहेका थिए। तर अहिले आएर भने भुन्टीले आफ्नो श्रीमान हो जे जस्तो भए पनि भनेर एकपटकलाई भने माफी दिएकी छिन्। धेरै पटक गलत गरिसकेका भूपेन्द्रलाई पुनः माफी दिनु भनेको भुन्टीले पुनः एकचोटि आफ्नो श्रीमानलाई विश्वास गर्नु हो। तर अब त्यो विश्वासलाई तोड्न नदिनु भूपेन्द्रको कर्तव्य हो र भूपेन्द्रले आफ्नी श्रीमतीलाई कतिसम्म माया गर्छन् र अब कतिसम्म सम्हालेर राख्न सक्छन् भन्ने कुरा अबको पछिल्लो एपिसोडमा भने पत्ता लाग्ने नै छ। तर अब अझ धेरै ठुला ठुला समस्याहरू भने आउँदै नै छन्, किनकि अब भूमिकाको बिहे हुने तयारी हुँदैछ र भूमिका पनि गाउँ जाने तयारीमा छिन्। भुन्टीसँग माफी माग भनेर भन्दा पनि माफी मागेकी थिएनन्। भूपेन्द्रका दाइले धेरैचोटि बिन्ती बिसाएका थिए। गाउँ जाने पैसा माग्दासम्म पनि भाउजूसँग माफी मागिस् भने मात्र दिन्छु, नत्र मसँग पैसा छैन भनेर भन्दै हुन्छन्। अब भूमिकाको बिहे पनि भूमिकाको आफ्नो चरित्र कस्तो छ भन्ने कुरा थाहा पाउने बित्तिकै उसलाई त्यो गाउँभरि डुङ्ती गनाएको कारण उसको बिहे पक्कै रोकिनेछ। अब बिहे रोकियो भने पुनः दोष जति भुन्टीलाई नै आउनेछ। तर अब भुन्टी र भूपेन्द्र एक भइसकिसकेपछि भनेको यिनीहरूले जति नै कोसिस गरे पनि अब भुन्टीलाई फसाउन भने सक्नेवाला छैन।